आज म तपाईहरुको माझ टु सेटसित रिलेटेड एकदम इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। यो एसईई 2080 को कोशी प्रोभिन्समा अलरेडी सोधिसकेको छ। अब यो क्वेसनको बारेमा जानकारी लिउँ। क्वेसनले के भनेको छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, 50 स्टुडेन्टको सर्वे भएको रहेछ। 50 स्टुडेन्टको सर्वे हुँदा 34 स्टुडेन्टले जनरल स्ट्रिम पढ्न मन पारेछन् अनि 24 स्टुडेन्टले टेक्निकल स्ट्रिम पढ्न मन पारेछन् अनि 9 स्टुडेन्टले चाहिँ के मन पारे भने दुवै स्ट्रिम मन पारे भने हामीलाई यस्ता चारवटा क्वेसनहरू यही क्वेसनसित रिलेटेड भएर सोधेको छ। हामीले यसको एन्सर स्टेप बाई स्टेप दिनुपर्छ। क्वेसन तपाईँहरूले बुझिसक्नुभयो। मैले भेन डायग्राम पनि बनाएर राखिसकेँ तर कम्प्लिट भेन डायग्राम छैन। अब केही इन्फर्मेसन पनि मैले लेखिसकेँ जहाँनिर यो हामीले इक्जाममा लेख्दा यी इन्फर्मेसनहरूलाई यसरी नै लेख्नुपर्छ। यसरी लेखियो भने हाम्रो बल्ल कम्प्लिट एन्सर हुन्छ है। स्टेप बाई स्टेप लेख्दै जाँदा कम्प्लिट एन्सर हुन्छ। अब मैले यहीँ भएको इन्फर्मेसन लेखेको छु। जनरल स्ट्रिम मन पार्ने 34, टेक्निकल स्ट्रिम मन पार्ने 24, बोथ मन पार्ने 90 भए भने अब हामीले ए नम्बरमा के को एन्सर निकाल्न छ भने ल हेर्नुहोस्, ए नम्बरमा के छ भने write the cardinality of the sets of the student who like both the stream by letting the set of the student who like general stream and the technical stream by G and T respectively भनेको छ क्वेसनले। स्टुडेन्ट जनरल स्ट्रिम मन पार्नेलाई जीले डिनोट गर्यौँ, टेक्निकल स्ट्रिम मन पार्नेलाई हामीले टीले डिनोट गर्यौँ र यो इन्फर्मेसन पनि लेख्यौँ। अब क्वेसनले हामीलाई के भनेको छ भने बोथ स्ट्रिम मन पार्ने विद्यार्थी कति छन्, कार्डिनालिटीमा लेख, सेटको फर्ममा लेख भने। अब सेटको फर्ममा लेख्दाखेरि त यो एन्सर त इजिली लेखिन्छ, यही हो। अब लेख्दाखेरि एन जी के भयो, इन्टरसेक्सन टी भनेको कति छ त 9 भयो। यो पनि हाम्रो एन्सर हो कि होइन हो, र यो पनि एउटा एन्सर हो, तपाईँहरूले थाहा पाइसक्नुभयो। अब बी नम्बरमा के भनेको छ भने ल हेर्नुहोस्, बी नम्बरमा represent the above information in the Venn diagram भनेको। अब represent the above information in Venn diagram भनेको भेन डायग्रामलाई हामीले बनाइसक्यौँ, केही कुरा रिप्रेजेन्ट पनि गरिसक्यौँ र केही कुरा गर्नुपर्छ बाँकी छ। अब हामीले कसरी गर्ने भने representing in the Venn diagram। अब के छ त इन्टरसेक्सनको पार्ट 9 दिएको छ, प्लस यो चाहिँ हामीले के एक्स सपोज गऱ्यौँ। अब एक्स सपोज गऱ्यौँ भने हामीले के लेख्छौँ, यहाँ 50 त छ। अब यहाँ लेख्दाखेरि यो 5 भयो, यहाँ 58 भयो, अब 9 भयो, प्लस एक्स भयो। अब हेर्नुहोस् 50 भनेपछि वास्तवमा यो त 49 प्लस एक्स हो नि। यसले के इम्प्लाइज गर्छ त, ल सिम्प्लिफाई गर्नुहोस्, which implies के अरे, इम्प्लाइज के गर्छ त x equal to 50 minus 49 equal to 1 आउँछ। हेन्स अब लेख्न पाइयो, hence the number of student STUDENT students student who did not like both stream हैन, यहाँ बोथ स्ट्रिम दुवै मन नपार्ने सङ्ख्या कति रहेछ त 1 रहेछ। यो तपाईहरुले एन्सर पाउनुभयो। यो एन्सर तपाईहरुको कतिको हो, यो सी को एन्सर पाउनुभयो हैन। अब सी को एन्सर पाउनुभयो भने अब हाम्रो कति छ त, अब बुझिहाल्नु। अब नेक्स्ट भनेर लेखौँ, नेक्स्ट भनेर लेखौँ। सी को एन्सर पाइसकेपछि अब ओन्ली जनरल स्ट्रिम भनेको कति हो, ओन्ली जनरल स्ट्रिम मन पार्ने विद्यार्थीहरू कति हुन्छन् त, ओन्ली जी भनेको वास्तवमा एनजीबाट माइनस एन जी इन्टरसेक्सन टी घटाउने हो। यो भनेको कति भयो त 34 माइनस 9 गर्दा सिमिलरली हेर्नु त अब हाम्रो के त ओन्ली टी पत्ता लगाउनु पर्यो, के गर्ने ओन्ली टीमा माइनस इन्टरसेक्सन ए जी युनियन टी गर्दा कति भयो, अब 24मा 9 गर्दा कति भयो, 24मा 9 गर्दा 15 आयो कि आएन। अब सबै कुरा हामीले भेन डायग्राममा अब लेख्न थाल्यो। अब हेर्नुहोस् यो 9 भएपछि यहाँनिर कति भयो 25 भयो, यो 9 भएपछि यो कति भयो, यो चाहिँ अब हाम्रो कति भयो 15 भयो। अब 15 भयो। कम्प्लिमेन्ट भनेको त कति हो वास्तवमा, अब हामीले यो मेटिदिए पनि भयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, हाम्रो भेन डायग्राम फिलअप भयो। पेन्सिलले लेखेर गर्नु, यो मेटिदिनु, ल मेटिदिनु। अब मेटिदिइसकेपछि हाम्रो यहाँ कति भयो एन, अब त्यसै थाहा छ तपाईँहरूलाई जी युनियन।
टीको कम्प्लिमेन्ट भनेको कति रहेछ त? जम्मा एन रहेछ, थाहा पाइहाल्नुभयो। अब हामीले भेन डायग्राम सबै फिलअप गरेर भ्यायौँ। अब भेन डायग्राम फिलअप गरेर भ्यायौँ भने हामीले ए पनि गऱ्यौँ, बी पनि गऱ्यौँ, सी पनि गऱ्यौँ। अब डी गर्ने। अब डी गर्दा के भनेको छ भने हेर्नुहोस् त के भन्छ, when n t equal to 24 becomes n G intersection T equal to 24, then every students of T of G। अब यो यहाँ पर्यो भने प्रत्येक टीका विद्यार्थीहरू is the student of G भनेको जी सेटका हुने भए, जनरल स्ट्रिम सेक्सनका हुने भए। Therefore when t equal to 24 becomes n G intersection equal to 24, then every student of T is the students of G। प्रत्येक टीका स्टुडेन्ट जीका पनि हुने भए भयो भने G, then the set T is contained in G, which is written as अब हाम्रो के त प्रत्येक इलिमेन्ट चाहिँ टीका के का भए? जी का भए। Therefore which implies G N T is a implies अब प्रत्येक where T is a subset of G also भन्न पाइन्छ। यो तपाईँहरूको एन्सर भयो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, ल हेर्नुहोस् क्वेसन हामीले गऱ्यौँ नि, कति रमाइलो छ। यदि टेक्निकल स्ट्रिम मन पार्ने 24 जना विद्यार्थीहरू इन्टरसेक्सनमा गयो भने, अब हामीले फेरि पनि इन्टरसेक्सनमा गयो भने यो सेटको कार्डिनालिटीमा के डिफरेन्स आउँछ भनेर सोधेको थियो। त्यस्तो हो भने त यहाँ गइदियो भने के कुरा हामीले बुझ्नु पर्यो त? अब यहाँ गइदियो भने, अब सुन्नु, यहाँ गइदियो भने के भयो? Every students of T, technical स्ट्रिमका प्रत्येक विद्यार्थीहरू के का हुन्? जनरल स्ट्रिमका पनि हुन्। भनेपछि हामीले के कुरा बुझ्नु पर्यो भने every elements of T is a element of G, therefore the set T is contain in G भनेपछि टी सेट जीभित्र रहेछ, मिन्स टी चाहिँ जीको सबसेट रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तो भइदियो भने जी के हुन्छ भने यदि यहाँका 24 सबै यो बोथमा आइदिन्छन् भने के हुन्छ त? जी ठुलो हुन्छ, टी चाहिँ सानो हुन्छ। हाम्रो भेन डायग्राममा चेन्ज यस्तो भएर आउँछ। तपाईँहरूले कुरो बुझ्नुभयो होला। ल यो क्वेसनमा मैले यति कुरा गर्दै फेरि अर्को यस्तै इम्पोर्टेन्ट क्वेसन लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ म तपाईँहरूबाट बिदा हुन्छु। भिडियो हेर्न पटक्कै नछुटाउनु होला है त विद्यार्थी। बाई।